सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी दाँतको दुखाइलाई सन्चो बनाउन, दाँतमा लागेको किरा सम्बन्धी समस्यालाई समाधान गर्न कुराकानी गर्नेछौँ। यो भिडियोमा म तपाईहरुलाई एउटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु जुन तपाईको घरमा उपलब्ध छ। यसलाई आफै निर्माण गरेर प्रयोग गर्न सकिन्छ। साथीहरू, ती कुन कुन जडीबुटीको प्रयोग गरेर यो औषधि निर्माण गर्न सकिन्छ, यो औषधिको प्रयोग कसरी गर्न सकिन्छ, कस्तो व्यक्तिलाई यो औषधिको प्रयोग गर्नु हुँदैन, कति दिनसम्म यो औषधिको प्रयोग गरेर दाँतमा रहेको दुखाइलाई सन्चो बनाउन मद्दत प्राप्त गर्न सकिन्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, दाँतमा रहेको दुखाइलाई अथवा दाँतमा लागेको किरालाई सन्चो बनाउनको लागि हामीलाई मुख्य 5वटा जडीबुटी चाहिन्छ। सबैभन्दा एक नम्बरमा चाहिन्छ ल्वाङ, दोस्रो नम्बरमा चाहिन्छ अदुवा, तेस्रो नम्बरमा चाहिन्छ लसुन, चौथो नम्बरमा चाहिन्छ पुदिना, पाँचौं नम्बरमा चाहिन्छ अम्बाको पात। साथीहरू, यो जुन 5वटा जडीबुटी छ, यो पाँचैवटा जडीबुटीमा एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुन्छ, एन्टी इन्फ्लामेटरी गुण प्रचुर मात्रामा रहेको हुन्छ र यो पाँचैवटा जडीबुटी दाँतको लागि अत्यन्त लाभदायक मानिएको छ। यसलाई एउटा निश्चित मात्रामा लिएर औषधि निर्माण गरेर यदि प्रयोग गरियो भने दाँत सम्बन्धी सम्पूर्ण समस्यालाई यसले समाधान गर्न हामीले मद्दत पुर्याउँछ। साथीहरू, यो औषधि निर्माण गर्नको लागि सबभन्दा पहिला 2 पिस ल्वाङ लिनुहोला, 2 दाना काँचो लसुन लिनुहोला, 1 इन्चको अदुवाको टुक्रा लिनुहोला, 3वटा पात पुदिनाको लिनुहोला र 2वटा अम्बाको पात लिनुहोला। यो सबै जडीबुटीलाई खलभित्र राखेर मजाले कुट्नुहोला। कुटिसके पछाडि यसलाई 1.5 गिलास पानीमा राखेर 7 मिनट जति उमाल्नुहोला। उमालिसके पछाडि यसलाई फिल्टर गरेर एउटा गिलासभित्र राख्नुहोला। त्यसमा आधा चम्चा शुद्ध नुन मिसाइदिनुहोला। जब पानी सहन लायक हुन्छ, यानि कि मन तातो भन्दा अलिक कडा तातो रहन्छ, त्यस पछाडि यो पानीले कुल्ला गर्नुहोला। कुल्ला गर्दाखेरि यसमा विशेष तरिका अपनाउनु पर्छ। सिधै मुखमा राखेर र मुखबाट तुरन्तै बाहिर फालिदिनु भयो भने यो औषधि प्रभावकारी नहुन सक्छ। यो प्रभावकारी बनाउनको लागि यसलाई के गर्नुहोला, एउटा कपमा पानी लिनुहोला र यो कपको माध्यमबाट मुखमा थोरै पानीलाई राख्नुहोला। मुखभित्र पानी राखिसके पछाडि यसलाई लगभग लगभग 10 देखि लिएर 15 सेकेन्डसम्म मुखैभित्र राखिरहनुहोला। तर एउटा कुरा ख्याल गर्नुहोला, पानी मुखभन्दा भित्र नजाओस्, यानि कि पेटभित्र नजाओस्। यो सम्पूर्ण पानीलाई मुखभित्र मात्रै राखिरहने, कुचु कुचु गरिराख्ने र यसलाई 15 सेकेन्ड पछाडि फेरि पुनः बाहिर थुकिदिने। यसरी यो तरिकाले यो पानीबाट कुल्ला गर्नुभयो भने यसले दाँतमा रहेको सुजन दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ। दाँतभित्र लागिसकेको किरालाई हटाउन अथवा त्यसलाई सन्चो बनाउन हामीलाई धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथै यो दिनमा एकपटक मात्रै गर्नुहोला, लगातार 7-8 दिनसम्म मात्र गरिदिनु होला। यति दिनमा यसले तपाईँको दाँतभित्र रहेका यी सम्पूर्ण समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। साथीहरू, एउटा कुरा यसमा विचार गर्नुहोला, गर्भवती महिलालाई, गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई वा सानो बच्चालाई नदिनुहोला। यदि दिनु पर्यो भने डाक्टरको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।